Nepalnews.com.
गैर आवासीय नेपाली सङ्घ बेलायतका आदरणीय अध्यक्ष दाजु योगकुमार फगामीज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम यो आजको यो ऐतिहासिक कार्यक्रमको अध्यक्षता गर्नुहुने यस कार्यक्रमको संयोजक तथा गैर आवासीय नेपाली सङ्घ बेलायतको उपाध्यक्ष ललितज्यू लगायत कार्य समितिका साथीहरू, सभागारज्यूहरू, पत्रकार मित्रहरू, वेल्स वासी हजुर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित वेल्सका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, यहाँ सबैलाई र आजको यो व्यवस्था मिलाउनु हुने सम्पूर्ण आयोजक टिमलाई म मेरो व्यक्तिगत अनि गैर आवासीय नेपाली सङ्घ युकेको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, स्वीकार्नुहोला। समयको पाबन्दी म धेरै भन्न चाहेन। वेल्समा कहिलेकाहीँ मात्रै आइन्छ। 1988 र 89 सालमा ब्रेकनमा एक वर्ष एआरए राइफलम्यानमा बसेको थिएँ र आज यही ठाउँमा तपाईँहरूको संस्थाको अथवा हाम्रो गैर आवासीय नेपाली सङ्घको अध्यक्षताको नाताले यहाँ आउनु पाउँदा जुन सिपाहीको भूमिका गरेर आएको थिएँ, आज यहाँ यो संस्थाको नेतृत्व गरेर आउनु पाउँदा यो वेल्समा आउनु मेरो लागि चाहिँ एकदमै सौभाग्य ठानेको छु। मेरो नाम योगकुमार फगामी, 17 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेर 2002 सालदेखि बेजिङस्टोनमा बस्छु। मेरो 3 पुस्ता भयो ब्रिटिस आर्मीमा काम गरेको। म अहिले मेरो छोरी भान्जा, छोरा बुहारी, श्रीमती, मेरो आमा, ठुलो बहिनीको परिवारसँग यहाँ बस्दैछु। यो अभियानमा महासचिव र उपाध्यक्ष र अहिले अध्यक्ष गरेर भने 6 वर्षको यो अभियानमा म लागेको छु। म किन लागेँ? यो कार्यक्रममा मेरो नेतृत्व गर्दै गर्दा म जिल्लाको, जातीयको, क्षेत्रीयको, नम्बरीहरूको धेरै सङ्घ संस्थामा आबद्ध भएँ, तर मलाई एउटा म विदेशी हुनुको कारण मैले मेरो बाबाले, बाजेले गोर्खाली बहादुरी भनेर चिनाउनुभयो, तर म एउटा रिटायर मेरो भविष्यमा मेरो सन्ततिहरूलाई चाहिँ हामी अलिकति बहादुरी नभनेर नेपाली भन्ने कसरी चिनाउन सकिन्छ भनेर म यो अभियानमा आएँ। र मेरो अभियानमा बेलायतको इतिहासमा 4 ठाउँमा प्रत्यक्ष भोटिङ गरेर हाम्रो कार्य समिति चाहिँ गठन भएको छ। यहाँहरूलाई थाहा नै भएको कुरा हो। अहिले हामी गठन भएको 9 महिना 8 दिन भएको छ। 2 वर्षको अवधि काम गर्न धेरै छ, तर त्यो काम यो कार्य समितिले मात्रै पूर्ण हुने होइन। अभियान सुरु हो, आउनेलाई चाहिँ कन्टिन्युसन गर्दै जाने हुन्छ। हाम्रो कार्य समितिमा मलाई गौरवको साथ मैले भन्ने गर्छु, हाम्रो कार्य समितिमा पहिलो पटक पिएचडी डक्टरदेखि लिएर, मेडिकल डक्टरदेखि लिएर, पूर्व मिस युकेदेखि लिएर, समाजसेवीदेखि लिएर, चार्टर एकाउन्टेन्टहरूदेखि लिएर, सिभिल इन्जिनियरहरूदेखि लिएर यहाँ कार्य समितिमा चाहिँ धेरै अनुभवी, जहाँ व्यवसायमा, समाजसेवीमा, फिल्म खेलेका नायकहरूमा, होइन, गीतकारहरू, सङ्गीतकारहरू, होइन, पूर्व बक्सरहरू, एभ्रिथिङ यो कार्य समितिमा गर्दै गर्दा विगतका कार्य समितिहरूले चालेका अभियानहरू इङ्ल्यान्डमा मात्रै सीमित नभएर अन्य राज्यमा पनि पुग्ने अभियानमा लाग्दै गर्दा हाम्रो कार्य, मेरो नेतृत्वमा रहेको कार्य समितिका ती साथीहरू नभइकन गएको फेब्रुअरीको 11 तारिक हामी नर्दर्न आयरल्यान्डमा पनि पुग्यौँ। मैले पूर्व कार्य समितिहरूलाई दोष दिँदिनँ, यो काम गर्दै जाँदा यसको कुनैको पनि काम गर्ने समय आउँछ र 14-15 वर्षको इतिहासमा हामी पहिलो पटक आजभन्दा 4 महिना 5 दिन पहिला चाहिँ नजानेमा पुग्यौँ र यही हुनुहुन्छ लीलाजी नारायणजीको सहयोगमा हामीले ऐतिहासिक कार्यक्रम गरेका छौँ। त्यो कार्यक्रम म यहाँलाई भन्न चाहन्छु, लीलाजी नारायणजी उहाँलाई चाहिँ ताली बजाइदिनु भन्न म अनुरोध गर्दछु। यो अघि शिवजीले भन्नुभयो यो ऐतिहासिक कार्यक्रम भएको छ। यो ऐतिहासिक कार्यक्रम भोलि आएर अर्कोले मैले गरेको भनेर चाहिँ कहिले पनि होइन। त्यस्तै जस्तो मेरो नेतृत्वमा रहेको त्यस्ता बौद्धिक व्यक्तिहरूको साथमा नर्दर्न आइल्यान्डमा पहिलो पटक म खुट्टा टेकेको छु। किनभने पहिला हामी लाउरेहरू त्यहाँ जाने हुकुम थिएन हाम्रो सुरक्षाले गर्दाखेरि। पहिलो पटक ऐतिहासिक गएर त्यो ऐतिहासिक काम गरेको यो जिन्दगीमा मैले कहिले पनि भुल्ने छैन भने आज हामी फेरि शिवजीले भन्नुभएको हो अर्को ऐतिहासिक कार्यक्रम काम गर्दै जाँदा हो ठिक छ। लीलाजीले भन्नुभयो 4 महिना 5 दिन 6 दिनको अवधिमा म अन्य कार्यक्रमले म चाहेर पनि उहाँसँग फोनमा इमेलमा गर्नु नसकेको त्यो मेरो एउटा बाध्यता छ, तर मनमा छ। तर यो 5-6 महिना मात्रै तपाईँ हाम्रो सम्बन्ध, तपाईँ हामीले राखेको ऐतिहासिक कार्यक्रम टुङ्गिनु होला कहिले पनि छैन। गर्नु धेरै छ, हामी जो सुरुवात मात्रै भएका छौँ। त्यस्तै प्रकारले आज पनि तपाईँहरू आइदिनुहोस्, हामी आएपछि तपाईँहरू पनि आइदिनुहोस्, यहाँलाई हाम्रो अनुरोध छ। किनभने हामीलाई महसुस भयो हामी सीमित केही व्यक्तिले मात्रै गरेर नहुने रहेछ। हुन्थ्यो भने आजभन्दा 10 वर्ष पहिला शिवजी एक्लैले गरेर सक्नुहुन्थ्यो। आज उहाँको छोराले ह्याप्पी फादर डे ड्याडी आज कहाँ जाने भन्दाखेरि उहाँलाई चाहिँ छोराले सम्झाएर यो अभियानमा आउनुभएको छ। I salute you. त्यस्तै तपाईँहरू सबैले यो अभियान राख्नुभएको छ। किनभने अबको समय भनेको के रहेछ भने मैले एक हात दिन्छु भने तपाईँले अर्को हात दिनुपर्ने रहेछ। हामी ती सरकारको जिम्मेवारी पदमा बसेका मन्त्रीहरूको लागि म एक्लै गएर मेरो शब्द बोल्न नहुने अवस्था छैन रहेछ। यो हामीले महसुस गरेनौँ र को हौँ त हामी? हामीले आवाज निकाल्नुपर्ने हुनाले तपाईँहरूको ठाउँमा यो आएको छ, हामी आएका छौँ। हामी काम गर्दै जाँदा यो एकदमै गैर राजनीतिक, गैर नाफामूलक, सामाजिक, विदेशमा बस्ने नेपालीको सामाजिक संस्था हो। हामी काम गर्दै जाँदा कमी कमजोरी हुन्छ, ढिलो चाँडो हुन्छ, नआत्तिनुहोस्, आत्तिनु हुँदैन। हाम्रो एक वर्ष केही महिना बाँकी होला, तर हामी सकिएला, हाम्रो अवधि सिद्धिएला, आउने तपाईँहरू हो। संस्था त रहि नै रहन्छ नि, हाम्रो माग, हाम्रो अभियान यो त रहि नै रहन्छ नि। गर्दाखेरि हामी एकजना दुईजना अथवा हाम्रा विगतका अग्रजहरूले जे सुरुवात गर्नुभयो, केही कमी कमजोरीले गर्दा तपाईँहरू सानो हामी आउनु ढिलो भयौँ, क्षमामा प्रार्थी छु। म 3 कार्यकाल यो अभियानमा लाग्दै गर्दा ढिला भए भयो, माफी चाहन्छु। तर माफी माग्दै तपाईँहरूको साथमा हामी आज आइपुगेका छौँ। तपाईँहरूको साथ हामीलाई चाहिन्छ। अब विगतमा मैले यहाँ अहिलेसम्म सेप्टेम्बर 9 तारिकदेखि 80 बुधबारसम्मको कार्यक्रमको यहाँ स्लाइड प्रोजेक्ट मैले तयार पारिरहेको थिएँ, तर समयले गर्दाखेरि म त्यो सबै देखाउन सक्दैन। यो अहिले 9 महिनाको अवधिमा प्रत्येक विकेन्डमा 3वटा 4वटा कार्यक्रम हुन्छ। म लगभग 100 भन्दा बढी कार्यक्रममा उपस्थित भएँ होला। त्यहाँ युवाहरूले गरेको काम, वृद्धहरूले गरेको काम, मिसेस युकेले गरेको काम, मिस युकेले काम गरे, बक्सिङहरूले गरेको, साना नानीहरूले चाहिँ ताइक्वान्डो प्रदर्शन गरेको, गोर्खा क्लबहरूको तमुधुङ, फेलु सङ्घ, मगर सङ्घ, क्षेत्रीय समाज, यहाँ त राई लिम्बूको साकेला उभेली सबैमा गएँ, हेरेँ, एकदमै राम्रो काम गर्नुभएको छ।
आफ्नो पहिचान, आफ्नो कल्चर, आफ्नो ट्रेडिसन यति मजाले राख्नु भएको छ, धेरै गौरव गर्छ। अब हामी यहाँ आइएको छ, अघि चिरञ्जीवी दाइले भन्नुभयो हामी 5वटा संस्था छौँ यहाँ। अब हामी बोलाउने आउने वातावरण बनाइदिनुहोस्, हामी तयार छौँ, हामी तपाईँलाई पनि लिएर जान्छौँ। त्यसकारण हामी जे जस्तो भए पनि अलिकति राज्यसँग केही माग्नुपर्ने, केही हामीले चाहेको संस्था यही मात्रै हो। तपाईँहरूलाई याद नै छ, विगतमा केही कारणवश हामीले भूकम्पको लागि हाम्रै आफ्नै साझा भवन बालुवाटारमा बनाउँदैछौँ काठमाडौँको राजधानीमा। त्यसमा केही कमीहरू, पैसाको आर्थिक कमी भएको हुनाले विगतमा हामीले शुल्कहरू अलिकति बढी तोक्यौँ। 25 पाउन्ड थियो, त्यो 25 पाउन्डमा 15 पाउन्ड चाहिँ हामीले आइसिसीले बुझाउने गरेका थियौँ, जहाँ 575वटा एउटा गोर्खाको लारपाकमा नमुना बस्ती बन्दैछ। झन्डै 50 करोडको लागतमा हामी तपाईँहरूको सबैको साझा सम्पत्ति एउटा साझा घर काठमाडौँमा बन्दैछ, होइन, अब अन्तिम चरणमा छ। शङ्खमूलहरू हामीले बनाउँदैछौँ। हामी व्यक्तिगतमा सामूहिकमा धेरै राम्रो कामहरू गरेका छौँ, ठुलो कामहरू गरेका छौँ। तर यस पटकदेखि हाम्रो कार्य समितिले पहिलो बैठकदेखि नै जम्मा 10 पाउन्डको शुल्क हामीले राखेका छौँ र त्यो 10 पाउन्ड पनि 5 पाउन्ड चाहिँ हामीले केन्द्रलाई दिनुपर्ने हुन्छ र हामीसँग 5 पाउन्ड मात्रै बाँकी रहन्छ। र त्यो 5 पाउन्डले चाहिँ हामी कार्य समितिले अधिवेशन गर्नुपर्ने र 2 वर्षको अवधिमा केही कार्यक्रमहरू त्यसले गर्नुपर्ने हुन्छ। र धेरै जसो त्यो 5 पाउन्डले पुग्दैन र हामी आफैले चाहिँ गर्नुपर्ने हुन्छ। गर्दाखेरि हामी त्यसरी पनि कार्यक्रम चलाइराखेका छौँ। अब हामीले यो सदस्यता बनाउने सिस्टम हामीले निकाल्दैछौँ, धेरै ऐतिहासिक कामहरू गरिराखेका छौँ। आउनुहोस्, धेरै कुराहरू भन्न इच्छा थिए। नारायणजीको पोइन्ट, लीला भाइको पोइन्टहरू, अघि यहाँ एकजना यहाँदेखि भन्नुभयो तपाईँहरूको पोइन्टहरू, यी यस्ता पोइन्टहरू तपाईँहरूले दिनु जायज छ, यो हामी सान्दर्भिक मान्छौँ। यी यस्ता कुराहरू पोइन्टहरू नआएसम्म हामीले काम सिकिँदैन। तपाईँहरूले जे पोइन्ट राख्नु भएको छ पोजिटिभ हामीले लिएका छौँ र जे गर्ने यी गर्नेहरू चाहिँ यसको पनि एउटा प्रक्रिया हुन्छ। हामीले आज चाहेर भोलि दिने अवस्था पनि हुँदैन। यो एउटा प्रक्रियामा जानु पर्दाखेरि शिवजीले भनिसक्नुभयो कि त्यसको समय आउँछ। भविष्यमा हामी कसरी हुन्छ, तपाईँहरूको गाउँमा आएर हामीले यो भनिसक्दै गर्दा तपाईँहरूको त्यो मागहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र अन्तमा अब हाम्रो कार्य समितिले यो नागरिकताको निरन्तरताको बारेमा, लालु बाबु पण्डितको बारेमा यहाँहरूले धेरै कुराहरू सुन्नुभयो। अस्ति हामीले एउटा पत्रकार सम्मेलन गरेका छौँ। थप जानकारीको लागि यो आउने हप्तातिर अलिकति नागरिकताको निरन्तरताको संयोजक यहाँ हाम्रो सचिव तारानाथजी हुनुहुन्छ, उहाँ अनि अन्य विज्ञहरूलाई राखेर हामीले यसको प्रोसेसहरू कसरी बढाउने अगाडि भन्ने प्रक्रियाहरू हामी सुरु गर्दैछौँ। र यो जुलाईको 29 र 30 गते यो युरोपियन क्षेत्रीय सम्मेलन लक्जमबर्गमा हुँदैछ, त्यहाँ पनि हामी अझै बढी छलफल गरौँला। आज अमेरिकामा एउटा अमेरिका त्यो क्षेत्रको सम्मेलन हुँदैछ, त्यसमा पनि यही कुराहरूमा बृहत छलफल हुँदैछ। गर्दाखेरि तपाईँहरूकोदेखि हामी सबैले यस्ता हाम्रो राज्यको, हामी सम्पूर्ण विदेशमा बस्ने नागरिकहरूको एउटा अधिकारलाई उहाँले गरेको त्यो कामहरूलाई, राष्ट्रलाई दिएको सेवाहरूलाई ससम्मान गर्दै हामी राज्यमा पुर्याउने हाम्रो जिम्मेवार हो। तपाईँहरूले चाहिँ तलदेखि सहयोग गर्नुपर्छ, यहाँको साथ चाहिन्छ। र अन्तमा यहाँको महिला बहिनीहरू, छोरा छोरीहरू, आज यहाँ जो व्यवस्था गर्नुभयो गैर आवासीय नेपाली सङ्घ बेलायतको तर्फदेखि, पत्रकार मित्रहरू, तपाईँहरू चाहिँ आज धेरै टाढाबाट आइदिनु भएको छ।
सकारात्मक, पोजिटिभ, राम्रो समाचारहरू देश विदेशमा पुर्याइदिनु भएको छ। यही तपाईँहरूको सहयोगको अपेक्षा गर्दै वेल्सवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भविष्यमा पनि फेरि फेरि यसरी नै भेट्न पाऊँ भन्दै अबको बाँकी कुराहरू चाहिँ अहिले यो कार्यक्रम सकिएपछि यता के गर्दै गरौँला। छोटो मेरो भन्ने कुरा धेरै थियो, पछि भन्दै गरौँला। सबै आजै सक्यो भने फेरि पछि भन्न चाहिँ पाइँदैन, ठाउँ पनि राख्नु पर्यो। गर्दाखेरि यति भन्दै फेरि पनि आयोजक र वेल्सवासी सम्पूर्ण तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द पनि यहीँ अन्त गर्न अनुमति चाहन्छु। धन्यवाद। Thank you.
LondonNepalNews.com.